दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईहरूको माझमा म के कुराहरू विश्वास दिलाउन चाहन्छु भन्दाखेरि सिंह राशि भनेको राशिहरूमध्येको राजा हो। त्यसैले सिंह राशिलाई हामीले सामान्य राशि सम्झिनु हुँदैन। तपाईसँग क्षमता, तपाईसँग गुण, तपाईसँगको विशेषता धेरै राम्रो छ। किन भन्दा हाम्रो ज्योतिष शास्त्रमा ग्रहहरूमध्येको राजा ग्रह सूर्य मानिन्छ। ग्रहहरूमध्येको राजा ग्रह सूर्य मानिन्छ। त्यही सूर्य ग्रह तपाईँहरूको राशिको स्वामी हुन्छ। अब राजा ग्रह नै तपाईँको राशिको स्वामी भयो भने तपाईँमा जुन खालको चाहिँ शक्ति क्षमताहरू हुन्छ त्यो अन्य राशिहरूमा कमै मात्रामा हुन्छ। त्यसैले तपाईँ एकदमै भाग्यमानी राशि हो। तर एउटा कुरा के छ भन्दाखेरि हामीले राशिफल अन्तिम समय हेर्नुपर्छ। अलिकति मात्र हेऱ्यौँ भने धेरै कुराहरू बुझ्दैनौँ र हामीलाई कुन कुन क्षेत्रमा राम्रो छ भन्ने कुरा जान्नुपर्छ, बुझ्नुपर्छ र कुन कुन क्षेत्र नराम्रो छ त्यो थाहा पाउनुपर्छ। त्यसैले मैले आजको यो श्रृङ्खलामा यस्तो विषयवस्तु उठान गर्दैछु कि भाद्र महिनामा सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ तपाईँको भाद्र महिनाका कुन कुन गतिहरू राम्रा छन्, राम्रा गति र नराम्रो गतिको बारेमा चर्चा र परिचर्चा गर्छु। मान्छे हो, हामीले साथीभाइ आफन्तसँग पार्टनर गर्नुपर्छ। त्यसैले कुन राशिसँगको सम्बन्ध तपाईँको राम्रो, विवाहको कुराहरू होला, व्यापार व्यवसाय पार्टनरको कुराहरू होला, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। हामीलाई शुभ बार चाहिन्छ, त्यसै गरी शुभ रङ चाहिन्छ, शुभ अङ्क चाहिन्छ, शुभ दिशा चाहिन्छ र हामीलाई राशि अनुसारको औँठी लगाउन मन लाग्छ, शुभ रत्नको कुराहरू पनि हुन्छ। त्यो विषयमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले तपाईँहरू नआत्तिकन अन्तिमसम्म अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, धेरै ज्ञान लिन सक्नुहुन्छ। अब आकाशमा घुमिरहेका ग्रहहरूले तपाईँहरूको लागि कुन कुन ठाउँमा राम्रो शुभ फलहरू दिइरहेका छन्, कुन कुन ठाउँमा अशुभ फलहरू दिइरहेका छन्, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। यद्यपि मैले एउटा अनुरोध गरेँ, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनुको लागि पनि यहाँहरूले हामीलाई फोन गर्ने, यो वाट्सएपमा म्यासेज गर्ने यो नम्बर छ 9847844095 छ। यी दुईवटै नम्बरमा वाट्सएपमा तपाईँहरूले चाहिँ सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन म तपाईँको माझमा 2083 साल भाद्र महिनाको राशिफल सिंह राशिको बारेमा चर्चा गर्छु। सबभन्दा पहिले हामी जाउँ सिंह राशिको यो लग्न कुण्डली हामीले यहाँ तयार बनाइरहेका छौँ। गोचरी हिसाबले भाद्र महिनामा तपाईँको आफ्नै राशिमा सूर्य ग्रहको गोचर भइरहेको छ, सूर्य ग्रह प्रतिनिधित्व गरिरहनु भएको छ। त्यसैले सूर्य र बुध लग्नमा रहनु आफैमा एउटा बुधादित्य राजयोग छ। त्यति मात्र नभएर सूर्य नेतृत्वकारक ग्रह हो, सूर्य आत्मकारक ग्रह पनि हो। त्यसैले सिंह राशि हुने व्यक्तिहरू जो भाद्र महिनामा तपाईँलाई चाहिँ अत्याधिक शुभ र सफलता प्राप्त गर्ने राशिको रूपमा तपाईँ पर्नुहुन्छ। जब लग्नमा सूर्य र बुधहरू रहन्छ तपाईँको मान सम्मान र पद र प्रतिष्ठाहरू तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुन्छ र पदीय जिम्मेवारी वहन गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेको छ सिंह राशिको लागि। कुनै पनि ठाउँहरूमा तपाईँको लागि चाहिँ नेतृत्व लिनुपर्ने, नेतृत्व भूमिका खेल्नुपर्ने अवस्था आउन सक्छ र अग्रज व्यक्तिहरूले तपाईँलाई सम्मानित गर्नुपर्ने अवस्था आउन सक्ने हुन्छ। यो सिंह राशिको लागि विशेष दिनको रूपमा रहेको छ। त्यस्तो खालको योग बनिया छ भाद्र महिनामा। अब सूर्य र बुध बुधादित्य राजयोग भयो भने तपाईँ शिक्षण गर्नुहुन्छ, तपाईँ राजनीतिज्ञ हुनुहुन्छ, तपाईँ बिजनेसम्यान हुनुहुन्छ, तपाईँ चाहिँ लेक्चर हुनुहोला होइन, अथवा कुनै पनि ठाउँमा काउन्सिलिङ व्यक्तित्व रहनुहोला, डक्टर लाइनको व्यक्तित्व रहनुहोला, इन्जिनियरिङ सेक्टर सरकारी निकायको भूमिकामा हुनुहुन्छ होला, राजनीतिक हुनुहुन्छ होला।
यसले चाहिँ सबै क्षेत्रमा के गर्छ भन्दाखेरि एक किसिमको ऊर्जा दिन्छ तपाईमा, त्यो कामहरूमा चाहिँ केही थप बलहरू दिइराखेका हुन्छ र साथीभाइ आफन्तहरूले पनि तपाईँलाई चाहिँ त्यो किसिमको चाहिँ दबाब दिइराखेका हुन्छन्, तपाईँ केही गर्नुहोस्, गर्नुहुन्छ भन्ने तपाईँमा पनि विश्वास मानिरहेको अवस्था हुन्छ। त्यस्तो खालको योग बनिरहेको अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने जब राज्यको कुनै पनि निकायबाट तपाईँ सिंह राशिको व्यक्तित्वहरू भाद्र महिनामा केही काम गर्नु छ भने राज्यको निकायबाट तपाईँले कामहरू बनाउन सक्नुहुन्छ। त्यो एउटा सहज किसिमको परिस्थिति, सहज स्थिति तपाईँको चाहिँ परिवेशहरू देखा पर्न सक्छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष रहने भयो। अर्को दोस्रो कुरा हामी के बताउँछौँ भन्दाखेरि यो सूर्य भन्ने ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ, सरकारी क्षेत्रको र प्रतिनिधित्व पनि गर्छ र गुरुजन मानिजन यसले पिताको प्रतिनिधित्व गर्छ। कुनै पनि काम गर्दा पिता अग्रज व्यक्तिहरूको उहाँहरूको सल्लाह पनि लिएर अगाडि बढ्नुभयो भने सिंह राशि झनै सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष रहने भयो। अब यहाँ धनस्थानमा शुक्र ग्रह बसेका छन्, नीच अवस्थामा गएर बस्यो, आर्थिकको कुरा आउँछ जो सिंह राशिको लागि चाहिँ के हुन्छ भन्दा कर्मस्थानको ग्रह पनि हो, जो पराक्रम स्थानको ग्रह पनि हो। शुक्र धनस्थानमा छ, खर्च बढ्छ। खर्च केमा बढ्छ? शुक्र भनेको एउटा विलासिताको ग्रह हो। विलासिता भनेको हामीले लाउने, खाने, मनोरञ्जन गर्ने हैन, विविध कुराहरूमा हुन्छ। त्यसैले तपाईँको अनावश्यक तरिकाले विलासिताको क्षेत्रमा खर्चहरू बढ्ने भएको हुनाले 2083 साल भाद्र महिनामा सिंह राशिको व्यक्तित्वहरू बहुत सावधानी रहनुपर्छ। अनावश्यक खर्चबाट जोगिनुहोस्, अनावश्यक तपाईँको पराक्रममा हुने कुराहरूबाट जोगिनुहोस्। यी विविध कुराहरूलाई तपाईँले चाहिँ त्यसरी जोगाउनु भयो भने सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, यो कुरा हो। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि चतुर्थ भावको मालिक जुन मङ्गल ग्रह एकादशम भावमा जो भाग्यस्थानको मालिक पनि रहनु भएको छ। अब यो जग्गा जमिन जोड्नेहरूको लागि र आफूलाई कृषिमा लगानी लगाउनेहरूको लागि, घरायसी भौतिक स्रोत साधनहरू जोड्नेहरूको सिंह राशिको लागि चाहिँ राम्रो छ, किनभने तपाईँको घर परिवार आफन्तको माध्यमबाट आम्दानी बढ्नेछ र तपाईँको कृषि पेसा व्यवसायको माध्यमबाट अर्थ उपार्जन बढ्नेछ, त्यसले राम्रो पक्ष गर्ने भयो। र तपाईँको उच्च शिक्षा, उच्च ज्ञान, अग्रज व्यक्ति, गुरुजन, मानिजन, तपाईँको समाज सेवा, तपाईँको चाहिँ जुन खालको मेहनत हुन्छ त्यसको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। मङ्गल एकादशम भावमा गएर बसिया छ, यो राम्रो पक्ष रहने गयो। यसलाई हामीले सकारात्मक मान्नुपर्छ र सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुने भयो, त्यो चाहिँ राम्रो पक्ष भयो। अर्को दोस्रो कुरा हामी तपाईँको माझमा के जोड्न चाहन्छौँ भन्दाखेरि पञ्चमी स्थानको बृहस्पति ग्रह जुन छ, बृहस्पति बाह्रौँ भावमा गएर बसिया छ। पञ्चमी स्थानको बृहस्पति जब बाह्रौँ भावमा गएर बस्यो, बृहस्पति भनेको ज्ञान र बौद्धिकताको ग्रह हो। अब पञ्चमी स्थानको बृहस्पति ज्ञान र बौद्धिकताको ग्रह बाह्रौँ भावमा गएर बस्यो भने उच्च शिक्षा हासिल गर्नको लागि विदेश जाने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो छ। अब भाषागत अध्ययन, कुनै पनि भाषा अध्ययन गर्ने सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ वैदेशिक रोजगारको पाटो पनि राम्रो देखिन्छ, त्यो पनि सहज किसिमको परिवेश यहाँहरूको लागि देखिन्छ। र त्यसै गरी अर्को तपाईँका छोराछोरी सन्तानहरू वैदेशिक रोजगारको योगहरू बन्छन्। तपाईँ त पहिले नै बिहे गर्नुभएको छ, छोराछोरी हुनुहुन्छ, तपाईँ उमेर पाको भएको सिंह राशि हुनुहुन्छ, तपाईँको छोराछोरी उच्च शिक्षा अध्ययन गर्नको लागि बाहिरको योगहरू पनि भाद्र महिनामा राम्रो बनिरहेको अवस्था देखिन्छ। त्यसै गरी हामीले अर्को कुरा यहाँनिर के जोड्नु पर्यो भने सप्तमी स्थानमा राहु गएर बस्यो, शनि अष्टम भावमा गएर बसिया छ। सप्तमी स्थानमा राहु गएर शनि अष्टम स्थानमा गएर बस्यो। अब यो सप्तमी स्थानको राहु गएर शनि अष्टम भावमा गएर बस्यो भने के हुन्छ? त्यही हुन्छ। अब यसले स्वास्थ्यमा बाधा दिन सक्ने, अष्टम स्थानको शनिले तपाईँलाई ढाड नसासँग सम्बन्धित समस्याहरू, हातखुट्टा पेटसँग सम्बन्धित समस्याहरू देखा पर्छ, छाला सम्बन्धी समस्याहरू आउन सक्ने भयो। यो कुरालाई मध्यनजर गर्दै तपाईँहरू सावधानी रहनु पर्यो, सतर्क रहनु पर्यो, त्यसरी अगाडि बढ्नुपर्छ। यो सिंह राशिका व्यक्तित्वहरू सप्तमी स्थानमा जब तपाईँको राहु गएर बसिएछ, यसले वैवाहिक जीवनमा समस्या ल्याउँछ, पार्टनरमा पनि समस्या ल्याउँछ, प्रेममा पनि तपाईँको समस्या ल्याउँछ। त्यसैले तपाईँको वैवाहिक जीवन, तपाईँको पार्टनर, यी प्रेम, यी आदि कुराहरूबाट तपाईँले चाहिँ सावधानी रहनुहोस् भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला, अलि सावधानी र सतर्क रहेर अगाडि बढ्नुहोला, अनि मात्र तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ।
राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, राम्रो पक्ष हुन जान्छ। अब यहाँनिर हामीले के बुझ्ने भन्दाखेरि सिंह राशिको व्यक्तित्वहरू तपाईँ भाद्र महिनामा सवारी साधन चलाउँदा, कुनै पनि कामहरू गर्दा, मेसिन चलाउँदा ख्याल गर्ने, किनभने चोटपटक दुर्घटनाको योग बढिरहेको अवस्था देखिन्छ। तर शनि अष्टम भावमा गएर बस्यो भने खोज अनुसन्धान, आन्तरिक कुराहरू भने राम्रो पत्ता लगाउन सक्नुहुन्छ र कहिले पनि थाहा नभएको कुराहरू, कहिले पनि नबुझेको कुराहरूलाई तपाईँले यसले प्राप्त गर्न सक्ने, आन्तरिक कुराहरू थाहा हुन सक्ने त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। जो सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ त्यस्तो खालको योगहरू देखिराखेका छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूको लागि चाहिँ कर्मस्थानको शुक्र ग्रह आम्दानी स्थानमा दोस्रो भावमा छ, ठिकै छ, कर्ममा अलि मेहनत गर्नुपर्ने अवस्था छ। र एकादशम भावमा मङ्गलले राम्रो भयो, दाजुहरूको भाइहरूको सङ्गत गर्नुहोस्, साथीभाइको सङ्गत गर्नुहोस्, उहाँहरूको सल्लाह लिनुहोस्, उहाँहरूको सल्लाहबाट तपाईँले राम्रो प्रगति गर्न सक्ने सम्भावना छ। त्यसैले सिंह राशि यस्तो राशि हो है, विक्रम सम्वत 2083 साल भाद्र महिनामा तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने र आत्मविश्वासका साथ अगाडि बढ्ने, दैनिक दिनचर्यामा तपाईँले राम्रो उन्नति र प्रगति गर्ने खालको राशिको रूपमा तपाईँ पर्नु भएको छ। आजै राम्रो बनाउनुको लागि तपाईँले चाहिँ विशेष गरेर सूर्यलाई जल चढाउने, तामाको बेलाबाट बिहान उदाउँदो सूर्यलाई जल चढाउने गर्नुभयो भने आजै तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सूर्य आजै पावरफुल बनाउन सक्नुहुन्छ, त्यसअनुसार तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। जतिसक्दो रातो, खैरो, खरानी रङको लुगाहरू प्रयोग गर्ने, यस्तो खालको लुगाहरू बढी प्रयोग गर्नुभयो भने त्यो पनि तपाईँलाई सहज हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने राम्रो खालको योगहरू बन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र सल्लाह सुझाव रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, त्यो पनि राम्रो पक्ष रहने भयो। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, जोड्न चाहन्छु, जति पनि तपाईँको सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको भाद्र महिनामा 5 अङ्क अत्याधिक राम्रो छ, 1 अङ्क राम्रो छ, 9 अङ्क राम्रो छ, 3 अङ्क राम्रो छ, 7 अङ्क राम्रो छ। यी अङ्कहरू रोज्नु भयो भने तपाईँलाई सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ। र त्यसै गरी आइतबारको दिन धेरै राम्रो हुन्छ। आइतबारको दिन राम्रो, बिहिबारको दिन राम्रो, मङ्गलबारको दिन तपाईँको लागि शुभ कारक मानिन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी राशिअनुसार तपाईँले मानिक भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। मानिक धारण गर्नुभयो भने यसले पनि तपाईँमा सिंह राशिमा सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ। तपाईँले नजिकको रत्न पसलहरूमा ज्योतिषसँग सम्पर्क गरेर मानिक रत्न धारण गर्न सक्नुहुन्छ। तपाईँले त्यो अनुसारको ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँहरूको लागि सिंह राशिको व्यक्तित्व मकर राशिसँगको पार्टनर काम, वैवाहिक जीवन, त्यसै गरी मीन राशिसँगको तपाईँको चाहिँ पार्टनरमा अलिकति कामहरू गर्दा सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। उसो त झन् तपाईँको मकर राशिसँगको सम्बन्ध, मकर राशिसँगको पार्टनरका कामहरू, यी विविध कुराहरूमा एकदमै समस्या ल्याउने देखिन्छ र समस्या रहन सक्ने खालको अवस्था देखिएको छ। जहाँसम्म तपाईँको के छ भन्दाखेरि विशेष गरेर सप्तमी स्थानमा राहु गएर बसिया छ र राहुलाई राम्रो बनाउनुको लागि चाहिँ तपाईँले कागहरूलाई खानेकुराहरू दिने, कुकुरहरूको लागि खानेकुराहरू दिने, यी कुराहरू गर्ने धेरै राम्रो हुन्छ। भैरव मन्दिरहरूको दर्शनहरू गर्ने राम्रो हुन्छ। दुखी गरिबी असहायलाई तपाईँले चाहिँ केही दानहरू गर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई राम्रो बनाउँछ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि सिंह राशिको व्यक्तित्व गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्दा अलिकति सावधानी भएर सोच विचार गरेर गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। अब यो सिंह राशिको भाद्र महिनामा कुन कुन गतिहरू राम्रा रहेका छन्, हामी शुभ गतिको बारेमा चर्चा गर्छौँ। र कुन कुन गतिहरू तपाईँको लागि राम्रो छ त्यो गतिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। एकदमै ध्यान दिएर तपाईँले सुन्नुपर्ने अवस्था रहन्छ। अब जहाँसम्म सिंह राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ सबैभन्दा राम्रो गति 1 गते पनि तपाईँको लागि चाहिँ राम्रै देखिन्छ, 2 गते राम्रो छ, 3 गते राम्रो छ, 4 गते राम्रो, 5 गते राम्रो छ, 6 गते पनि राम्रै छ, 7 गते राम्रो छ, 8 गते राम्रै छ, 9 र 10 गते राम्रो नराम्रो दुइटै छ। र त्यसै गरी 11 12 गते ठिकै छ, 13 गतेको दिनमा ठिकै छ, 14 र 15 नराम्रो रहेको छ, 16 गते राम्रो छ, 17 राम्रो, 18 राम्रो, 19 राम्रो, 20 राम्रो, 21 राम्रो, 22 राम्रो, 24 र 23 र 24 नराम्रो रहेको छ, 25 26 राम्रो रहेको छ, 27 राम्रो, 28 राम्रो, 29 राम्रो, 30 र 31 पनि राम्रै अवस्थामा रहेको छ। अब यी त भए राम्रा दिनहरूको बारेमा हामीले चर्चा र परिचर्चा गऱ्यौँ। यदि नराम्रो भनेको दिनमा पनि राम्रो सफलता प्राप्त गर्नको लागि चाहिँ तपाईँले आफूलाई मनपर्ने देवताको स्मरण गर्न सक्नुहुन्छ र आफ्नो कुलहरूको स्मरण गर्न सक्नुहुन्छ, अग्रज व्यक्तिहरूको सल्लाह सुझाव लिन सक्नुहुन्छ, त्यो अनुसार अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनको लागि तपाईँले यो वाट्सएप नम्बर छ 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ र ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।